त्यहाँ चाहिँ मनोहरा जग्गा एकीकरण आयोजना चलिरहेछ केही वर्षदेखि नै। मनोहरा जग्गा एकीकरण आयोजनाले त्यहाँ जति पनि त्यो मध्यपुर ठिमी नगरपालिका र काठमाडौँ महानगरपालिका संयुक्त हो, त्यो चाहिँ त्यो जग्गाहरू व्यक्तिको निजी जग्गाहरू चाहिँ आयोजनाले एकीकरण गरेर तपाईँको चाहिँ त्यो सबै जग्गाहरू चाहिँ लिएर त्यहाँ बनाउनु पर्ने संरचनाहरू बाटोदेखि लिएर सबै संरचना बनाइसकेपछि त्यो उहाँहरूलाई नै फिर्ता गर्ने जग्गा हो, त्यो निजी जग्गा हो। त्यस्तो जग्गामा बसिरहनु भएको छ र त्यहाँ प्रष्ट देखियो अस्ति उहाँहरूले नै भन्नुभयो केही व्यक्तिहरूले विभिन्न सुकुम्बासीको नाममा भन्नुहोस्, हुकुमबासीको नाममा के नाममा हो, बस्ती बसाल्ने, खोला किनारामा पनि त्यस्तै हो। मोर देन 90% मान्छेहरू चाहिँ त्यहाँ चाहिँ विभिन्न जिल्लामा घर जग्गा भएका मान्छे छन्। कतिपय मान्छे टहरो भाडामा लगाएका छन्, टहरो बनाएर अतिक्रमण गर्ने, टहरो दुईवटा चारवटा छवटा बनाउने, त्यो भाडा लिने, भाडा लगाउने। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अन्त्य हुनुपर्छ।